2082 साल कार्तिक महिना कर्कट राशि हुनेहरूका लागि के कस्तो रहनेछ? आर्थिक पक्ष, सामाजिक पक्ष, राजनीतिक पक्ष, व्यापार व्यवसाय, स्वदेश विदेश, शेयर बजारदेखि लिएर समग्र कुराको चर्चा परिचर्चा यस विषयमा हामी गर्नेछौँ। तपाईको यदि कर्कट राशि हो भने यो भिडियो तपाईहरूका लागि विशेष रहनेछ र मैले उपाय पनि बताउनेछु। कर्कट राशिका लागि के उपाय गर्नुपर्दछ र यो महिना समग्र राम्रो होस् भन्नका लागि चाहिँ हामीले कुन भगवानलाई सम्झने र कुन भगवानलाई स्मरण गरेर यो महिनाको सुरुवात गर्नुपर्दछ, समग्र कुराको चर्चा परिचर्चा यस विषयमा गर्नेछु। सबैभन्दा पहिला त विशेष गरेर कर्कट राशिका जातकहरूका लागि यो महिना समग्रमा राम्रै रहेको देखिन्छ। आत्मविश्वास बढ्नेछ, नयाँ कार्यको शुभारम्भ हुनेछ, योजनाहरू बन्नेछन्, केही अवसरहरू तपाईले प्राप्त गर्नुहुनेछ। शिक्षा क्षेत्रको कुरा गर्नुपर्दाखेरि तपाई जो अध्यापन गराइरहनु भएको छ, सरकारी क्षेत्रमा हुनुहुन्छ, पदोन्नति नभएर या चाहिँ पद नबढेर अत्यन्तै चिन्तित हुनुहुन्छ भने पनि यो महिना तपाईहरुको लागि केही हदसम्म सकारात्मक हुन सक्ने सम्भावनाहरू देखिन्छ। प्रतिस्पर्धातिर जाँदै हुनुहुन्छ भनेदेखि गणेशजीलाई सम्झँदै तपाईहरू प्रतिस्पर्धामा जानुभयो भने यो महिना तपाईहरूका लागि विशेष रहनेछ। केही नयाँ कार्यमा, नयाँ क्षेत्रमा तपाईहरू संलग्न हुन पाउने अवसरहरू तपाईले यो महिना प्राप्त गर्न सक्नुहुने देखिन्छ। कला, साहित्य, मनोविज्ञान, समाजशास्त्र जस्ता क्षेत्रमा हुनेहरूका लागि यो महिना विशेष राम्रो रहनेछ भने टेक्निक टेक्नोलोजीमा हुनेहरूका लागि चाहिँ केही सङ्घर्ष गर्नुपर्ने महिनाका रूपमा रहन सक्छ। त्यसैगरी डाक्टर, इन्जिनियरिङ जस्ता क्षेत्रमा हुनेहरूका लागि यो महिना सामान्य रहनेछ। स्वास्थ्यको कुरा गर्नुपर्दाखेरि महिनाको उत्तरार्धको समयमा केही सामान्य समस्याहरू देखा पर्न सक्ने सम्भावनाहरू रहनेछ। विशेष गरेर पेटसँग सम्बन्धित, नसासँग सम्बन्धित समस्याद्वारा तपाईँ ग्रसित हुनुहुन्छ भने यो महिना तपाईहरूका लागि केही हदसम्म सतर्कता अपनाउनु पर्ने, लामो समयदेखि बिमार हुनुहुन्छ भने केही अलि बढी केयर गर्नुपर्ने महिनाका रूपमा रहन सक्छ। सामान्यतया टाउकोसँग सम्बन्धित समस्यामा ग्रसित हुनुहुन्छ भनेदेखि यो महिना तपाईहरूको लागि केही हदसम्म राम्रो हुन सक्छ र टाउको दुख्ने या चाहिँ विशेष गरेर घाँटीभन्दा माथिका भागहरूमा तपाईको केही समस्याहरू छ भने केही हदसम्म तपाईको राम्रो हुन सक्छ। व्यायाम गर्ने, ध्यान गर्ने, यसरी अगाडि बढ्दाखेरि तपाईहरूको लागि अझ राम्रो हुनेछ। अब कुरा गरौँ व्यवसाय व्यापार। तपाईँ आफ्नै व्यवसायमा हुनुहुन्छ, आफ्नै व्यापार गर्दै हुनुहुन्छ भनेदेखि 2082 कार्तिक महिना केही हदसम्म तपाईहरूका लागि राम्रो रहने देखिन्छ। केही अवसरहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ, प्रतिस्पर्धामा तपाईँ जान पाउनुहुनेछ र विशेष लाभ तपाईहरूले लिन पाउनुहुनेछ। नयाँ सोच, नयाँ विचार, नयाँ उत्साह, सकारात्मक भाव तपाईमा विशेष वृद्धि हुनेछ। सृजनात्मक कार्यहरूमा पनि तपाईँ संलग्न हुन सक्नुहुनेछ। ढिलो भए पनि केही लगानी गर्नुभएका क्षेत्रहरूबाट तपाईले विशेष लाभहरू लिन पाउनुहुनेछ। लगानी गर्नुभएको छ भने त्यहाँबाट यो महिनाको उत्तरार्धको समयमा तपाईले माया मार्नुभएका कुराहरूबाट पनि तपाईलाई केही लाभहरू मिल्न सक्ने, त्यसबाट पनि तपाईहरूलाई केही बेनिफिट, प्रफिट हुन सक्ने सम्भावनाहरू यो महिना रहेको छ। प्रेममा मधुरता आउनेछ, प्रेममा सुमधुरता छाउनेछ। संवेदनशीलताका साथमा, आत्मविश्वासका साथमा तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ भने पारिवारिक जीवन राम्रै रहनेछ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा केही चिसोपन आउन सक्ने सम्भावनाहरू रहेको छ। बोल्दाखेरि केही होस पुर्याउनु पर्नेछ भने अन्य सम्बन्धहरू तपाईहरूको राम्रै रहनेछ। प्रेम सम्बन्धमा यो महिना राम्रै रहनेछ। घर परिवारको स्थिति अत्यन्त राम्रो रहनेछ। आर्थिक स्थितिको कुरा गर्नुपर्दाखेरि महिनाको मध्यम भागबाट केही सुधारहरू हुनेछन्। घरायसी खर्चमा केही वृद्धि भए तापनि जिम्मेवारीहरू तपाईमा थपिनेछन् र तपाईले गर्न खोज्नुभएका कार्यहरू सहजै रूपमा तपाईले सम्पन्न गर्न यो महिना सक्नुहुनेछ। विशेष गरेर मातृवर्गको तपाईलाई साथ मिल्ने देखिन्छ। आमा को साथ विशेष मिल्नेछ भने साथीभाइको साथ पनि तपाईलाई यो महिना विशेष मिल्नेछ। त्यसैगरी परिवारमा केही माङ्गलिक कार्यहरू सम्पन्न हुन सक्ने सम्भावनाहरू पनि रहेका छन्। सामान्यतया आर्थिक स्थितिको कुरा गर्नुपर्दाखेरि आम्दानीको केही हदसम्म राम्रो हुनेछ। आम्दानीको क्षेत्रहरू भनेदेखि खर्च पनि अनपेक्षित रूपमा बढ्न सक्ने सम्भावनाहरू रहेको छ। र तपाईँ अब विशेष लगानीहरू गर्दै हुनुहुन्छ या गर्ने विचारमा हुनुहुन्छ भनेदेखि चाहिँ यो महिना तपाईहरूका लागि त्यति धेरै ठुलो लगानीहरू गर्ने महिनाका रूपमा चाहिँ रहेको छैन। सोच विचार पुर्याएर मात्रै लगानीहरू गर्नुपर्छ। शेयर बजारमा हुनुहुन्छ, शेयर बजारमा लगानी गर्दै हुनुहुन्छ या गर्ने विचारमा हुनुहुन्छ भने पनि यो महिना तपाईहरूले ठुला लगानीहरू चाहिँ नगर्नुहोला। सामान्य लगानीहरू तपाईहरूले गर्न सक्नुहुनेछ। र विदेशमा हुनुहुन्छ तपाईँ, भनेदेखि चाहिँ विदेशमा उनीहरूले चाहिँ हरेक दिन सूर्यको उपासना गर्ने र भगवान सूर्यलाई आराधना गरेर तपाईहरु अगाडि बढ्नुभयो भने राम्रो रहनेछ। नत्र भने मुद्दा मामिला विदेश क्षेत्रमा गएर कहीँ फस्नु भएको छ या विदेश क्षेत्रमा तपाईँ दुखी हुनुहुन्छ, पीडित हुनुहुन्छ भनेदेखि चाहिँ यो महिना तपाईहरुका लागि अझ नकारात्मक हुन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि विशेष सूर्यको उपासना गर्नुहोला, सूर्यलाई सम्झनुहोला, हरेक दिन प्रातःकालमा सूर्यलाई जल चढाउनुहोला, यसरी अगाडि बढ्नुहोला, तब तपाईहरुको राम्रो हुन सक्नेछ। अब कुरा गरौँ भाग्य प्रतिशतको कुरा गर्नुपर्दाखेरि यो महिना 63% भाग्य रहेको छ। यो भनेको सामान्य राम्रै हो। त्यसैगरी यो महिनाको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, 7 अङ्क र 9 अङ्क। शुभ रङ रहेको छ सेतो रङ र हल्का निलो रङ। त्यसैगरी तपाईले यो महिना समग्रमा राम्रो होस्, तपाईले सोच्नुभएका कार्यहरू बनुन्, तपाईले आँट्नुभएका कार्यहरू सम्पन्न हुन्, तपाईले गर्नु खोज्नुभएका कार्यहरूमा अझ सफलता मिलोस् भन्नका लागि चाहिँ तपाईहरूले समग्रमा शिवजीलाई र दुर्गा भगवतीलाई स्मरण गर्दै तपाईहरूले दिनको शुभारम्भ हरेक दिन शुभारम्भ गर्नुभयो भने तपाईहरूको राम्रो रहनेछ। भगवती आमाको आशीर्वाद र भगवती आमाको कृपाले अझ राम्रो हुनेछ, सबै कुराहरू परिपूर्ण हुनेछन्। र सकेसम्म यो महिनाभरि कार्तिक महिनाभरि सोमबारको व्रत यहाँहरूले बस्न सक्नुहुनेछ। भगवान शिवजीको उपासना यहाँहरूले गर्न सक्नुहुनेछ र ओम नमः शिवाय यो भगवानको पञ्चाक्षर मन्त्र रहेको छ, यो मन्त्र पनि यहाँहरूले जप्न सक्नुहुनेछ र दुर्गा देवीलाई पनि स्मरण गर्दै सम्झँदै तपाईहरूले दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। र यो कार्तिक महिनाभरि सकेसम्म जति पनि कर्कट राशिका जातकहरू हुनुहुन्छ यहाँहरू सबैले प्रातःकाल र सायंकालको समयमा दियो बालेर दिनको शुभारम्भ गर्दाखेरि अझ राम्रो हुनेछ। प्रातःकालमा दियो बाल्ने, बेलुकाको समयमा पनि दियो बाल्ने। सकेसम्म घरमा तुलसा राख्नु भएको छ, तुलसीको मठ छ भने हरेक दिन तुलसीको पूजा गर्ने, तुलसीको दर्शन गर्ने, यसरी अगाडि बढ्दाखेरि यो महिना तपाईहरू सबैको राम्रो रहनेछ। तपाईले असोजमा गर्न नसक्नुभएका कार्यहरू, असोजमा सम्पन्न नभएका कामहरू पनि यो महिना तपाईको सम्पन्न हुनेछन्। आर्थिक स्थिति, सामाजिक स्थिति, राजनीतिक स्थिति तपाईको राम्रै रहनेछ। केही विवादहरूमा पर्न सक्ने, राजनीतिक क्षेत्रमा तपाईँ हुनुहुन्छ भनेदेखि चाहिँ केही विवादहरू हुन सक्ने सम्भावनाहरू महिनाको उत्तरार्धको समय यानि कि महिनाको 22 गतेभन्दा पछाडिको समयमा केही विवादहरू हुन सक्ने सम्भावनाहरू सामान्य रहेका कारणले गर्दाखेरि चाहिँ तपाईँहरू ठुला ठुला राजनीतिक क्षेत्रमा हुनुहुन्छ, राजनीति गर्दै हुनुहुन्छ भने केही सतर्कता अपनाउनु पर्दछ। बोल्दाखेरि विशेष होस पुर्याएर बोल्नुपर्ने स्थितिहरू बन्दछन्। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँको जीवनमा केही उथलपुथलहरू हुन सक्ने, केही नयाँ मोडहरू आउन सक्ने सम्भावनाहरू रहनेछ। र अन्य समग्र क्षेत्र राम्रै रहेको छ। विदेशमा हुनेहरूका लागि पनि सामान्य राम्रै रहनेछ, तर विदेशमा हुनेहरूले चाहिँ विशेष सूर्यको उपासना, हरेक दिन भगवान सूर्यको आराधना र सूर्यलाई जल चढाएर मात्र दिनको शुभारम्भ गर्नुभयो भने विदेशमा हुनेहरूका लागि पनि राम्रो रहनेछ। भन्दै मैले यो सामान्य कार्तिक महिनाको मासिक राशिफल यहाँहरूलाई जानकारी दिएको छु कर्कट राशिको। तपाईँको कुन राशि हो थाहा छैन भने पनि हजुरहरूले जन्ममिति कमेन्ट गर्न सक्नुहुनेछ, कहाँबाट हेर्दै हुनुहुन्छ र हामीसँग समय लिएर आफ्नो जन्म कुण्डली हेराउन सक्नुहुनेछ, बनाउन सक्नुहुनेछ, हात हेराउन सक्नुहुनेछ। स्वदेश विदेशमा हुनुहुन्छ, पूजा पाठहरू गराउन चाहनुहुन्छ, दुखी गरिबको सेवा आदि गर्न चाहनुहुन्छ भनेदेखि पनि हजुरहरूले गर्न सक्नुहुनेछ। विशेष गरेर वृद्धाश्रममा यहाँहरूले सेवा गर्न चाहनुहुन्छ भने पनि हजुरहरूले प्रत्यक्ष रूपमा हामीसँग जोडिएर वृद्धाश्रममा पनि हजुरहरूले सेवा सहयोग प्रदान गर्न सक्नुहुनेछ। भन्दै यहाँहरूको कार्तिक महिना समग्रमा राम्रो होस्, यहाँहरूले सोच्नु भएको कार्यहरू सम्पन्न हुन्, भगवानको आशीर्वाद र भगवानको कृपा यहाँहरू सबैलाई वर्षाहोस् भन्दै म पुनः अर्को नयाँ जानकारीका साथमा उपस्थित हुने नै छु। पक्कै पनि जहाँबाट हेर्दै हुनुहुन्छ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, हामीसँग सानो परिवारमा जोडिनुहोला। युट्युबमा हजुरहरूले भेट्न सक्नुहुनेछ, जीवन न्यौपाने गुरु भनेर सर्च गर्नुहोला, जीवन गुरु 99 भनेर सर्च गर्दा पनि आउँछ, जीवन न्यौपाने 99 भनेर सर्च गर्दा पनि आउँछ। हजुरहरूले गएर मयूर टेलिभिजन भनेर सर्च गर्दाखेरि पनि भेट्न सक्नुहुनेछ। हामीलाई टिकटक, फेसबुक, युट्युब र इन्स्टाग्राम आदिबाट हेर्दै हुनुहुन्छ भने मयूर टेलिभिजनका माध्यमबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। देश विदेशमा हुने यहाँहरू सबैको कार्तिक महिना सुखमय व्यतीत होस्, आनन्दमय व्यतीत होस्, यही भगवानसँग प्रार्थना गर्दै बिदा माग्दछु। हरे कृष्ण, हर हर महादेव, राधेश्याम, जय श्री।